यहाँ सबैजनालाई पुनः नमस्कार। मैले चाहिँ आज गुणन अल्जेब्राको एडिसन, सानोभन्दा सानो एडिसनका मतलब सरी मल्टिप्लिकेसनका हैन, मल्टिप्लिकेसन गुणन है, अर्थात् मल्टिप्लाई पनि भन्न सक्नुहुन्छ, तपाईँलाई मल्टिप्लाई भनेर भन्न सक्नुहुन्छ है। मल्टिप्लाई गुणन तपाईलाई देख्दा साधारण लाग्छ, मैले बारम्बार भन्छु साधारण कुरा जान्नु भएन ठुलो कुरा जान्नुहुन्न है। तपाईँले यहाँ एउटा सामान्य गुणन रहेछ भने नझुक्किनुहोस्, त्यो भित्र रहस्य के लुकेको हुन्छ भन्ने कुरो त्यो बुझ्नु होला है। बारम्बार मैले के भन्ने गर्छु भने गुणन भाग जोड चिन्हहरू केमा परिवर्तन हुन्छन् त त्यो त थाहा पाउनु पर्यो। कोष्ठ बाहिरकोले भित्रलाई के परिवर्तन गराउँछ, यदि भागमा छ भने त्यो परिवर्तन हुँदा गुणनमा जान्छ, गुणनमा छ भने त्यो भागमा जान्छ, माइनस छ भने प्लसमा जान्छ, प्लस छ भने माइनसमा आउँछ भन्ने कुरा या चेन्ज परिवर्तन कहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्नु होला। बाँकी त अटोमेटिक मजाले सिकिन्छ है। ल हेर्नुहोस्, अब मैले यहाँ यो 4x square plus 5x cube, 3x plus 4y, 2x plus 5y plus 4, 2x plus 4 को गुणा हेरौँ है। मैले पहिला 3 नम्बरबाट लिएँ, ल यस्तो बनाएँ, 2 लेखेको छौँ, 2x भनेको के हो भन्नुहोस्, 2x plus 4 छ भने हेर्नुहोस् है, 2 इन्टु एक्स प्लस 4 भनेको के भनेको हो, यहाँनिर गुणा चिन्ह हुन्छ भनेको थिएँ नि त, त्यही भएर गुणा चिन्ह राखेको। अब 2 into 2 plus 2 plus 2 plus 4 into x किन भयो भनौँ, अङ्कहरूलाई जहिले पनि राइट लेफ्ट साइड, अक्षरहरूलाई राइट साइड सार्ने है। 2 ल्याएँ, अब यो इन्टु चिन्ह पछि लेख्छु है, 2 ल्याएँ, अब यो ल्याएँ क्या मैले, अङ्क यता ल्याउँदाखेरि त चिन्हसहित आयो यहाँ, प्लस चिन्हसहित, 4लाई मात्र ल्याउने कुरो हुँदैन नि त, 4 भनेको त प्लस पनि 4सँग मिल्छ, अनि त्यसले गर्दा यो 4लाई प्लससहित मैले यहाँ ल्याएँ। अब यो 4 आइसक्यो, बच्यो क्या त इन्टु र एक्स बच्यो, इन्टुलाई लेखेँ त्यसपछि एक्सलाई लेखेँ है। 4 2 6 अनि बल्ल एक्स भयो, कति भयो 4 2 6 अनि एक्स। हेर्नुहोस् अब बुझ्नुहोस्, 2x plus 4 जोड्दा कति हुन्छ त, कति हुन्छ 6x हुन्छ। यसको मतलब हामीले डाइरेक्ट जोडेनौँ कि गुणा गरेर जोड्यौँ के है, किनकि यहाँनिर गुणा चिन्ह हुन्छ नि, गुणन गरेर जोड्यौँ। ल बुझ्नुभयो, स्क्रिनसट मार्नु है। ल अर्कोमा गएँ फेरि मैले, ल यो क्लियर भयो, म यसलाई कट गरिदिएँ है, यसलाई इरेज गरेँ। अब अर्को म यसमा गएँ, 3x plus 4y छ। अब यहाँनिर 3 अनि 3 इन्टु एक्स, किनकि यहाँ अहिले त अब अङ्क मात्रै छैन, दुइटै छ यहाँ, किनकि अङ्क मात्रै भए पनि ल्याउने हुन्थ्यो होइन, यहाँ त दुइटै छ। 3का पछाडि इन्टु हुन्छ, त्यो इन्टु राखेँ अनि एक्स राखेँ, प्लस प्लस भनेको यो प्लस 4 इन्टु why. अब हेर्नुहोस्, अब बल्ल अङ्क अब ल्याउने, 3 इन्टु 4, 3 र 4 छ नि त होइन, 3 इन्टु होइन, 3 in plus 4, 3 plus 4, किनकि 3 राख्यौँ अनि प्लस 4 राख्यौँ अनि इन्टु राख्यौँ, अनि यो किन इन्टु राख्यौँ, यो इन्टु है यो, अनि यो प्लस 4 के हो त, यो हो, किनकि अङ्क अङ्कलाई यता ल्याउँदैछौँ, अनि एक्स, यो एक्स हो फेरि, अब फेरि कुन आयो त, यो इन्टु आयो अनि वाइ राख्यो, 4 3 कति भयो त 7, 4 3 7 अनि एक्स प्लस एक्स why, किनकि एक्स र वाइ जोडिन्न त्यसले गर्दा एक्स why भयो। भन्नाले 3x plus 4y, 3x plus 4y कति हुने रहेछ त, 7xy हुने रहेछ एन्सर है। हो यसले गर्दाखेरि तपाईँलाई अब जोडिन चाहिँ यिनी दुईटा जोडिन थिएन है, सरी यहाँनिर चाहिँ 7 गलत हो, किनकि यहाँ इन्टु रहेछ के, मलाई यहाँनिर कन्फ्युज त थियो, यहाँ इन्टु रहेछ के, यहाँनिर हामीले के लेख्नु पर्यो, इन्टु लेख्नु पर्यो। ल यसलाई फेरि मैले गर्नुपर्ने भयो कि, ल 3x भनेको यो भयो, 3 लेख्ने इन्टु लेख्ने एक्स लेख्ने, किनकि 3 र इन्टुको बिचमा इन्टु हुन्छ है, 3 र एक्सको बिचमा। अब यहाँ इन्टु चिन्ह लेख्ने अनि 4 लेख्ने इन्टु why लेख्ने, 4 लेख्ने, यहाँ दुईटाको बिचमा इन्टु हुन्छ, त्यसलाई इन्टु लेख्ने। अब बल्ल 3 लेख्ने अनि अङ्क यता ल्याउने बेलामा त चिन्हसहित आउँछ, इन्टु 4 लेखियो। त्यसपछि यो आइसकेपछि अब त अङ्कहरू एका ठाउँमा आइगयो, अब त योबाट सुरु होला, यो वाइले नलेख्ने, फेरि यताबाट लेख्दै यताबाट जाने भने इन्टु एक्स लेख्ने, किनकि 3को पालो 3ले जोडा ल्यायो, 4 इन्टु 4 ल्यायो भने अब एक्सले ल्याउँछ जोडा, किनकि 3 पछि पालो भनेको एक्स हो, त्यसले गर्दा इन्टु गुणान चिन्ह र एक्स तल झार्यौँ, फेरि इन्टु why ल्यायौँ के है, ल्याउँदा दुइटैसँगै आउने भयो।
अब बुझ्नुहोस् 4 तिया कति हुन्छ त? 4 तिया 12 एक्स why answer हो। यसरी चाहिँ जान्नुपर्ने हुन्छ है। जबसम्म यो सामान्य जानिँदैन तबसम्म ठुलो जानिन्न। तपाईँलाई लाग्न सक्छ सामान्य, यही सामान्यले गर्दा जीवन पनि सामान्यको सामान्यै रहन्छ है। त्यसले गर्दाखेरि तपाईँले यसलाई चाहिँ जसरी हुन्छ सिक्नुपर्ने हुन्छ र नानी बाबुहरूलाई सिकाउनु पर्ने हुन्छ है। ल अब यसलाई अर्कोलाई हेरौँ है, लास्ट है। 4 into x into x है, into x into x into 5 into x into x into x, एकदमै सानोभन्दा सानो टुक्राएर गरे हो क्या यसलाई है। अब यसलाई 4 को ठाउँमा 4 नै लेख्छौँ, अब इन्टु अनि 5 लेख्छौँ। किन 5 लेख्छौँ? यो 5 लेख्छौँ के, इन्टु सहित आउँछ है। अनि इन्टु 1 2 दुईवटा एक्स छ नि, यो इन्टु भनेको हो यो हो, अनि एक्स फेरि यो इन्टु, फेरि एक्स यो इन्टु, फेरि यो एक्स यो इन्टु है। 5 इन्टु त अघि आइसक्यो, अब यो इन्टु आउँछ, या इन्टु अनि फेरि यो एक्स इन्टु यो इन्टु अनि फेरि एक्स फेरि यो इन्टु फेरि एक्स, 1 2 3 4 5 र एक्स छन् है। 1 2 3 4 5 र एक्स, 5 चौको 20, एक्स एक्स 5 र एक्स होस् या 6वटा होस्, जति होस् एउटा मात्र एक्स लेखिन्छ अनि 5 लेखिन्छ। किन 5? प्रत्येकमा 1 1 1 1 के हुन्छ यसमा पावर हुन्छ, पावर लास्टमा के हुन्छन् जोडिन्छन्, त्यसले गर्दा 20x5 लेखियो है। अब म यति लामो लेख्दिनँ भन्नुहुन्छ भने पनि यो त तपाईँको नानी बाबुहरूलाई सिकाउनलाई हो सजिलै। तपाईँले सिधै 4x into 5x 3 छ भने 4 into x square plus 5 into x cube लेख्छ, यति लेख्नुहुन्छ। अनि त्यसपछि यहाँ 4 इन्टु यो इन्टु है 5 ल्याउनुहुन्छ, 4 र 5, अनि बच्छ के त यो इन्टु एक्स स्क्वायर, फेरि के बच्छ त यहाँ इन्टु एक्स क्यू लेख्छ। अब हेर्नु 5 चौको 20 अनि एक्स र एक्सको एउटै एक्स पावर जोडिन्छ कति हो 5, यसरी पनि लेख्न सक्नुहुन्छ है। ल यसरी लेख्न सक्नुहुन्छ तपाईँले। अब लास्ट एउटा छ है, ल यसलाई हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु कि एउटा यो ट्रिक्स हो है, के हो त यो ट्रिक्स अर्थात् टिप्स दिएको छु तपाईँलाई। माइनस चिन्ह आयो भने जहिले पनि हामी कोष्ठमा राख्छौँ है, यो चाहिँ बुझिराख्नुहोस्, ध्यान दिइराख्नुहोस्। अरूलाई किन कोष्ठमा राखिन त भन्नुहुन्छ भने त्यो पछि सिक्दै जानुहुन्छ। यदि माइनस आयो भने प्लस चिन्ह के अरे कोष्ठमा राखिन्छ। अब मैले यसलाई गरेँ 4x मानौ 4 के भयो 4x square होइन इन्टु अब के लेख्ने भयो त भन्नुहुन्छ भने 2 माइनस, ल यसलाई अङ्क अङ्क एकातिर ठिक छ, यसलाई यस्तो गरौँ है, 4 इन्टु एक्स स्क्वायर यतिसम्म बनाउँछौँ, यसलाई टुक्र्याउँछौँ होइन, इन्टु माइनस 2y जस्ताको त्यस्तै सार्छौँ, यसलाई चाहिँ यस्तो गराउँदैनौँ, माइनस 2 इन्टु why गराउँछौँ के, किनकि यो हटाइदिनु पऱ्यो नि त, इन्टुलाई अलग अलग गराउनु पऱ्यो। फेरि इन्टु, यो इन्टु चिन्ह हो, यो इन्टु चिन्ह, यो इन्टु चिन्ह बुझ्नु होला। अनि यहाँनिर माइनस 3 अनि इन्टु एक्स, यो एक्स हो, यो इन्टु चिन्ह कहाँको भन्नुहुन्छ भने 3 र बिचको हो इन्टु चिन्ह, यो इन्टु चिन्ह कहाँको भने 2 र वाइको बिचको इन्टु चिन्ह हो। अब अङ्कभरि एकातिर ल्याउँछौँ, हेर्नु 4 इन्टु यो इन्टु हो यो, त्यसपछि 2 माइनस कति 2 है, माइनस 2, त्यसपछि फेरि इन्टु चिन्ह, को इन्टु चिन्ह यो चिन्ह, अनि को आउँछ माइनस 3। हामी कोष्ठ खोल्दैन, माइनस भएकोलाई चाहिँ माइनसमै राख्छौँ है, कोष्ठभित्रै राख्छौँ। त्यसपछि अब यो पनि आयो, यो पनि आयो, यो पनि आयो, पहिला सुरुमा 4 आयो, 2 आयो, 3 आयो, अङ्कभरि ल्याइयो होइन। अङ्कभरि ल्याइसकेपछि हेर्नुहोस् अब बच्चन के त अक्षर, अक्षर भनेको के त चल राशिहरू, into x power 2 into y into x. अझ सकेसम्म तपाईँले यहाँनिर वाइ ल्याउनुहुन्न है, इन्टु एक्स ल्याउनुपर्छ, किन एक्स एक्स ल्याउनुपर्छ के, पहिला एक्स स्क्वायर ल्याइयो अनि यो एक्स ल्याउनुपर्छ। अब बल्ल के ल्याइन्छ हामी इन्टु why ल्याउँछौँ है, अब वाइ ल्याउँछौँ। अब हेर्नुहोस् यहाँ प्लस चिन्ह हुन्छ जहिले पनि अगाडि, प्लसले प्लसलाई माइनसलाई गुणा गर्दा के हुन्छ माइनस हुन्छ, भने 4 दुना 8 भयो, 8 त भयो के माइनस 8 भयो, माइनस 8 र माइनस 3 गुणा गर्दा के हुन्छ त माइनस 8 र ल ठिक छ यस्तो गराइदिउँ ठिक छ, अनि माइनस ल एकैचोटि गुणन गरिदिउँ न के छ प्लस 8 प्लस 4 र माइनस 2 4 दुना 8 माइनस 8 भयो, माइनस 8लाई माइनस 3ले गुणन गर्ने, 8 तिन 24, के भयो? प्लस 24, प्लस 24 भयो, ठिक छ। अब अङ्क गुणन त सकिए। अब एक्स एक्स यहाँनिर के लेख्नु पर्यो त? एक्स नै लेख्नु पर्यो। अब एक्सले एक्सलाई गुणन गर्दा एक्सै हुन्छ, यहाँ पावर 1 छ, यहाँ 2 छ, कति हो? X power 3। अब इन्टु लेख्ने कुरो हुन्न, वाइ यो यहाँ किन लेख्दैन भनेपछि यो यहाँ भनेको अलरेडी इन्टु मानिजान्छ। अब यहाँनिर यो 24 र एक्सको बिचमा अलरेडी इन्टु मानिन्छ, त्यसले गर्दा हामी यो इन्टु पनि लेख्दैनौँ है। यो चाहिँ एक्स स्क्वायर है। भने एन्सर कति आयो त? 24 एक्स क्युब पावर 3 अनि वाइ आयो। यसलाई चाहिँ बराबर लेख्दैनौँ, यो नै एन्सर भयो, किनकि पहिले नै यहाँ प्लस हुन्छ भन्ने कुरा हामी थाहा पाइसक्छौँ। हवस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर कमेन्ट गर्नुहोला र फलो पनि गर्नुहोला। यदि तपाईँ यो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने आफन्तहरूलाई पनि सेयर गर्नुहोला र विगतको भिडियोबाट म्याथ सिक्दै जानुहोला। मैले चाहिँ कन्सेप्ट वाइज भिडियोहरू बनाएको छु। तपाईँलाई आउँदा दिनमा बिच बिचबाट चाहिँ क्वेसनहरू, ठुल्ठुला क्वेसनहरू हल हुनेछन्, दिइनेछ र गरिनेछ। र ती क्वेसनहरू गर्नुभन्दा तपाईँले यी बेसिक कुराहरू भनौँ न, कन्सेप्टहरू बेसिक मात्र नबन्नुहोस्, यो चाहिँ एकदमै मेन खम्बा कन्सेप्टहरू दोहोऱ्याइ तेह्राइ हेर्नुभयो भने बल्ल त्यो सक्नुहुन्छ। त्यस्तो डिजाइनका साथ, ग्रान्ड डिजाइनका साथ मैले यो बनाएको छु। कुन च्याप्टर विद्यार्थीले पढ्दाखेरि मजाले सल्भ गर्न सक्छ त होइन, त्यसलाई स्टेप बाई स्टेप मैले सिकाएको छु। कुनै आज यहाँ सिकाउने, भोलि अर्को ठाउँ सिकाउने, एउटा साम जुत्ता यहाँ, अर्को जुत्ता पूर्व, एउटा जुत्ता पश्चिम भयो भने त काम छैन नि त। सर्ट एक ठाउँ, प्यान्ट एक ठाउँ, त्यो भयो भने काम छैन। सबै चिज एकै ठाउँ ती मिलाएर राखिदिने हो भने के हुन्छ, लाउन सजिलो हुन्छ, काम छिटो हुन्छ, फास्ट हुन्छ। त्यस्तै गरेर कुन च्याप्टर सिक्नलाई कुन कुन मेथड चाहिन्छ र कुन कुन एरेन्ज गरेर भिडियोहरू मिलाएर अपलोड गरिदिनुपर्छ भन्ने एकदम डिजाइन गरेर मैले गरेको छु। र हवस् त, धन्यवाद।